नमस्कार साथीहरू, शुभयात्रा लाइभको यो पाँचौं श्रृङ्खलामा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म सुरज सुवेदी। आज हामी तपाईँहरूले सधैँ हेरिरहनु भएकै छ, शुभयात्रामा वैदेशिक रोजगार सम्बन्धी विभिन्न जानकारीहरू दिने हामीले प्रयत्न गरिरहेका छौँ। सुरुमा हामीले मोबाइल एप्लिकेसनमा यसका सामग्रीहरू राख्छौँ, सँगै चाहिँ फेसबुकमा अनि त्यसै गरी अरू धेरै माध्यम मार्फत चाहिँ तपाईँसम्म आउने प्रयत्न गरिरहेका थियौँ। र पछिल्लो 4 श्रृङ्खलादेखि हामी फेसबुक लाइभ मार्फत तपाईँहरू समक्ष आइरहेका थियौँ, प्रत्यक्ष कुराकानी गरिरहेका थियौँ। र त्यसै क्रममा आज हामीसँग चाहिँ वैदेशिक रोजगारको क्रममा कतारमा 3 वर्ष बसेर नेपालमा फर्किनुभएका र नेपालमा केही व्यवसाय गरिरहनुभएका ऋषिराम न्यौपाने सर हुनुहुन्छ। उहाँलाई सिधै कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
ऋषि सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुरको यो अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर, खासमा हाम्रो यो शुभयात्राको मुख्य उद्देश्य भनेको चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूलाई सही सूचना प्रवाहित गर्नु हो। र अब हाम्रो देशको एउटा अवस्था यस्तै छ, वैदेशिक रोजगारमा नगइकन हुँदैन होइन, तर जाँदाखेरि चाहिँ कसरी अलिकति सुरक्षित रूपमा जाने भन्ने खालको कुराहरू नै हामी बढी छलफल गरिरहेका हुन्छौँ शुभयात्रा लाइभ मार्फत चाहिँ।
हजुर, यसमा सबैभन्दा पहिला हामी नेपालमा जति बेरोजगारी छौँ यी सबैको गन्तव्य भनेको खाडी मुलुक हो, यसमा कुनै दुई विचार छैन।
हजुर हजुर हजुर
र जब खाडी मुलुकमा गइन्छ उनीहरूले चाहिँ काठमाडौँदेखि लिएर गाउँदेखि लिएर काठमाडौँ आउँदाखेरि सबै आफ्ना डकुमेन्टहरू नपुग्नु हुन सक्छन्, पासपोर्ट बनाउँछन्, मेन पावर एजेन्टलाई चाहिँ एप्लिकेसन एप्लाई गर्न दिन्छन् होइन।
हजुर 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 हजुर
जब दिइसकेपछि अब मेन पावरले एजेन्ट मार्फत काम गरिरहेको हुन्छ।
हजुर
उनीहरूको चाहिँ एउटा यति पैसाले यो दिनमा चाहिँ तेरो यस्तो हुन्छ, भिक्षा लाग्छ, अर्थात् चाहिँ यो काम गर्नुपर्छ भनेर जब उनीहरूले भन्छन् तब फेरि गाउँ फर्किन्छ र केही समयको लागि आउँछ।
हजुर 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 हजुर
आएपछि उसले चाहिँ एजेन्टले भन्छ तँ फलानु काममा चाहिँ जाँदैछस् तैँले।
हजुर। भनेपछि सुरुमै तपाईँलाई म सोध्न चाहन्छु, जस्तो तपाईँ त विदेशमा पनि गएर बसेर फर्किसक्नु भएको छ, कतार जानुभएको थियो होइन, त्यसमा सुरुमा जाँदा चाहिँ तपाईँलाई के कस्तो अप्ठ्यारो भयो?
हजुर हजुर, जस्तै अब म पनि पढ्दै थिएँ, पढ्न सकिएन, गरिबको छोरो न पर्यो।
हजुर
अनि त्यसपछि कुनै एउटा एजेन्टलाई मैले पासपोर्ट एप्लाई गरेँ।
हजुर हजुर
उसले 3 महिनाको बिचमा चाहिँ ल तेरो भिक्षा आउने भयो बाबु होइन, यति पैसा जम्मा गर, यति दिन चाहिँ तैँले चाहिँ यो काम सिक्नुपर्छ। जहाँ कि त्यो मेकानिक हेल्पर भन्थ्यो, त्यो अन्तर्गत स्काफोल्डिङ थियो।
हजुर हजुर
स्काफोल्डिङ भनेको एकदम हार्ड काम हो क्या नेपालमा अर्थात् विश्वमा जुनसुकै ठाउँमा सुन्नुहोस्, त्यसमा कुनै एउटा डिजाइन हुँदैन, ड्रोइङ हुँदैन, माइन्ड मेमोरीमै चल्नुपर्ने होइन।
हजुर
अनि मैले चाहिँ एउटा इन्स्टिच्युटमा अर्थात् ट्रेनिङ इन्स्टिच्युटमा स्काफोल्डिङ सिकेँ।
हजुर। त्यो चाहिँ यहीँ नेपालमै सिक्नुभएको कि?
म गएँ, मैले नेपालमै सिकेँ, जहाँ कि 6-7 दिन मैले सिकेँ।
हजुर
6-7 दिनको जुन सिकाइले चाहिँ उहाँ पर्याप्त मात्रामा हुन्थेन र उहाँ गएर हामीले मिहिनेत गर्नै पर्ने हुन्थ्यो।
हजुर।
सुरुको फेस मेरो यसरी स्टार्ट भएको।
भने पछाडि विदेशमा तपाईँलाई चाहिँ अब अर्को प्रश्न सोद्धा चाहिँ विदेश गए पछाडि चाहिँ हाम्रो साथीहरू धेरै हामीलाई विदेशबाट पनि हेर्दै हुनुहुन्छ, अनि धेरै साथीहरू जो चाहिँ विदेश जाने तर्खरमा पनि हुनुहुन्छ होला होइन, अनि उहाँहरूलाई तपाईँले एकमुष्ट रूपमा भनिदिँदाखेरि चाहिँ विदेश जानुभन्दा अगाडि काम सिकेर जाँदा सजिलो चाहिँ के हुँदो रहेछ?
हजुर हजुर
जस्तो तपाईँले स्क्याफोल्डिङको काम सिकेर गएँ भन्नुहुन्थ्यो नि, त्यसको सजिलो के हुँदो रहेछ?
हजुर हजुर। जस्तै अब हामी जाँदाको पिरियडमा जब भिक्षा लगाएर गइसकिन्छ, त्यो जानुभन्दा अगावै हामीले चाहिँ यहाँ कुनै पनि कामको जनरल नलेज, योबाट यो हुन्छ, यो काम गर्दा यस्तो खतरा हुन्छ, त्योबाट कसरी सावधानी रहन सकिन्छ भन्ने कुराहरू।
हजुर
अनि त्यसपछि आएर भोलि उहाँ पनि कम्पनी एरिया ठुलो हुन्छ काम गर्ने फिल्ड, त्यसमा मेडिकल सेक्टर कतापट्टि छ, रेस्टिङ एरिया कतापट्टि छ, कहाँनिर बम ब्लास्ट हुन लागिरहेको छ, अर्थात् ग्यास लिक भयो भने हामी कुन सुरक्षित स्थानमा जाने होइन, यी कुराहरू अब सेफ्टीकै पिरियडका कुराहरू हुन्छन् होइन।
हजुर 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 हजुर।
त्यो
भने पछाडि सेफ्टीको विषयमा चाहिँ अलिकति बढी ध्यान दिनु पर्यो।
ध्यान दिएर जाँदाखेरि चाहिँ अति उत्तम हुन्छ।
हुन्छ। अनि अब त्यो चाहिँ जस्तो नेपालमा तपाईँले हामीसँग अघि अफलाइनमा पनि भन्नुभएको थियो, यहाँबाट चाहिँ विदेश जाने नेपालीहरूलाई चाहिँ सिप सिकाउने एउटा तपाईँहरूले त्यो खोल्नु भएको छ भन्ने कुरा चाहिँ त्यसको बारेमा थोरै बताइदिनु न, त्यो चाहिँ कस्तो हो?
हजुर हजुर। जस्तै अब हाम्रो एउटा टेक्निकल ट्रेनिङ इन्स्टिच्युट छ होइन, म त्यसमा आबद्ध छु अहिले।
हजुर हजुर
किन भन्दा मैले पनि विदेश गएर काम गरेर आएको अनुभव र भोलि मेन पावरहरूबाट चाहिँ कुनै एउटा ट्रेनिङ इन्स्टिच्युटमा गएर तिमीहरूले चाहिँ हप्ता दिन 15 दिनको काम सिक भनेर जब मेन पावरले अर्थात् एजेन्टले पठाउँछ उनीहरूलाई चाहिँ यो किन भन्दा यी सबै कुराहरू चाहिँ थ्योरी भन्दा पनि प्र्याक्टिकल बढी हुन्छ होइन।
हजुर हजुर हजुर।
20% चाहिँ तपाईँको थ्योरी हुन्छ भने प्र्याक्टिकल 80% को हुन्छ।
व्यवहारिक रूपमा। हजुर
त्यो गर्दाखेरि हामीले जब थ्योरी प्लस प्र्याक्टिकल सँगसँगै उनीहरूलाई सिकाएर पठाउन सकियो भने उनीहरू भोलि एक्सिडेन्ट नहुने, इन्जुरी नहुने, एउटा आफ्नो चाहिँ कार्य दिशा लक्ष्य जुन छ त्यो चाहिँ उनीहरूले प्राप्ति गर्न सक्छन् होइन।
हजुर। हजुर। हजुर।
र अहिले हामीले चाहिँ मैले विगत 5 वर्षदेखि यो इन्स्टिट्युटमा काम गरिरहेको छु भने 4500 जनालाई चाहिँ मैले एक हप्ते 15 दिने ट्रेनिङ दिएर पठाएको छु। र उनीहरूले फोन गर्छन् कि सर तपाईँले जुन कुरो भन्नुभएको थियो, जुन कुरो सिकाउनु भएको थियो सुरुको स्टेपमा हामीलाई त्यही भयो, तपाईँले त्यहाँ सिक्नाले हामीलाई धेरै फाइदा भयो।
हजुर। हजुर। भनेपछि अब यसै बेलामा थोरै पहिला साथीहरूलाई अलिकति बढी स्पष्ट पार्छु। आज हामी शुभयात्रा फेसबुक लाइभको पाँचौँ श्रृङ्खलामा छौँ र शुभयात्रामा चाहिँ आज चाहिँ तपाईँहरूले विदेश जाँदाखेरि के के कुराहरू ध्यान दिनुपर्छ, विशेष गरी सिप सिक्ने विषयमा के के कुरामा ध्यान दिनुपर्छ र त्यो किन जरुरी छ भन्ने बारेमा विदेशमा लामो समय 3 वर्ष जति कतारमा बसेर अहिले नेपालमा चाहिँ यही सिप सिकाउने एउटा संस्थामै काम गरिरहनु भएका एकजना युवा ऋषिराम न्यौपानेसँग कुराकानी गरिरहेका छौँ। र तपाईँ हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ तपाईँले त्यो हामीलाई जानकारी गराइदिनु होला र त्यहाँ चाहिँ कस्तो कस्तो समस्याहरू पर्छन् भन्ने बारेमा पनि तपाईँले जानकारी गराइदिनु होला। र यदि तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ, विदेश जान लाग्नु भएको छ भने चाहिँ हाम्रो ऋषि सरलाई केही प्रश्नहरू पनि तपाईँले सोध्न सक्नुहुन्छ। जिज्ञासाहरू भएदेखि हामीलाई कमेन्टमा लेख्दै गर्नुहोला, हामी कुराकानी गर्दै हुनेछौँ, तपाईँको कमेन्ट पनि पढ्दै हुनेछौँ। ऋषि सर, अब त्यो अघि अप्ठ्यारो पर्ने कुराहरू हुन्छ भन्नुभयो, अनि धेरैले फोन गरेर चाहिँ हामीलाई सजिलो भयो त्यस्तो परेन भन्नुभयो नि त, त्यो अप्ठ्यारो चाहिँ के कस्तो पर्न सक्छ?
हजुर हजुर हजुर। जस्तै अप्ठ्यारो भनेको कुनै एउटा कामको विषयमा उसलाई जनरल नलेज छैन, मेकानिक हेल्पर भन्छ समग्रमा, ऊ इलेक्ट्रिसियनको हेल्पर हो कि स्काफोल्डिङको हो कि मेसनको हो कि सर्टिङ कार्पेन्टिङको हो कि होइन, त्यस्तो हेल्पर भनेको कुनै एउटा चाहिँ मेन काम गर्ने मान्छे हुन्छ, उसलाई चाहिँ सामान चाहिँ दिने।
हजुर। हजुर। त्यो भनेको कस्तो अलिकति अझै? हजुर। हजुर। ए हजुर।
जस्तै वेल्डरले वेल्डिङ गरिरहेको छ माथि होइन, सेफ्टी बेल्ट लगाएर स्काफोल्डिङको प्लेटफर्ममाथि भने उसलाई चाहिँ जुन रड चाहिन्छ, पानी तिर्खा लाग्छ होइन, उसलाई चाहिँ सेवा दिने हो, उसको आडमा बस्ने, उसलाई केही भइहाल्यो भने खबर गर्ने, उसको काम भनेको त्यही, हेल्परको काम भनेको त्यही नै।
हजुर। ए हो हो हजुर। अनि त्यो बाहेक अरू अरू कामहरूमा चाहिँ कसरी जस्तो सजिलो हुन्छ, जस्तो सिप सिकेर जाँदाखेरि के के कुरामा सजिलो हुन्छ?
जस्तै सिप सिकेर एउटा हातमा सिप दिमागमा स्किल लिएर गयो भने यदि ऊ जहाँ पनि बाँच्न सक्छ, ऊ भोकमरीले मर्दैन, त्यो एकदम सत्य कुरो हो।
हजुर। हजुर।
जब काम नसिकिन जाँदाखेरि ऊ, मैले भनिहालेँ तपाईँलाई, ऊ एक्सिडेन्ट हुन्छ, जब ऊ कन्फ्युज हुन्छ, ऊ कन्फ्युज हुने बित्तिकै ओभर कन्फिडेन्स एक्सिडेन्ट हुनसक्छ।
हजुर। हजुर। तपाईँले चाहिँ के के काम गर्नु पर्थ्यो विदेशमा?
जस्तै म पहिला मेकानिक हेल्परमै गएको मान्छे हुँ, कतारको 3cc GTL प्रोजेक्टमा।
हजुर। हजुर।
जब म हेल्परमा गएँ, हेल्परमा गएपछि मलाई चाहिँ उहाँको एडमिन अफिसमा, यार्ड अफिसमा लगेर 10-15 दिन फेरि ट्रेनिङ दियो। ट्रेनिङ दियो त अब नि हाइटमा चढ्न लगायो होइन, सेफ्टी बेल्ट लगाइन्थ्यो, किन डर लागेको थियो, किन भन्दा हाम्रो यहाँ सानो सानो बुट्टामा चढेको जस्तो थिएन त्यहाँ, किन भन्दा उचाइमा तल हेर्दा चाहिँ समुद्र देखिन्छ, मरुभूमि छ होइन।
थिएन, उचाइमा एकदम अर्को ठाउँमा चढ्नु। हजुर।
अब फेरि देश छोडेर विदेश गएको छ, अनि त्यहाँको तापक्रम वातावरण नै अलिकति फरक होइन।
हजुर।
अब 40-45 त त्यहाँको नर्मलै हुन्छ प्रायः जसो, 50सम्म 55सम्म हामीले काम गर्नुपर्छ। जब 60 लाग्छ त साइड बन्द हुन्छ होइन।
काम गर्नु सक्नु। हजुर।
त्यस्तो पिरियडमा चाहिँ हामीले काम गर्दाखेरि अलिकति केही अप्नाएनौँ भने यहाँभन्दा अगाडि के छ, पछाडि म कहाँ आएसम्म आइपुगेँ भन्ने एउटा चाहिँ आफूले त्यो क्लियर रूपमा चाहिँ सोच्न सकेन भने त्यसको नतिजा नराम्रै हुन्छ।
नराम्रो हुनसक्छ। भने पछाडि अब तपाईँले धेरै त्यस्तो साथीहरू पनि देख्नुभयो होला, अप्ठ्यारो अप्ठ्यारो त्यस्तो परेको, अनि त्यसबाट चाहिँ कसरी कसरी जोगिनु पर्दो रहेछ?
हजुर। त्यसमा जोगिनलाई 3-4वटा पोइन्टहरू छन्। पर्सनल सेफ्टी छ, पिपी भन्छ यसलाई होइन, त्यसमा चाहिने सामग्रीहरू आफूले सबै युज गर्नु पर्यो।
हजुर। हजुर।
दोस्रो छ ह्यान्ड टुल्स सेफ्टी छ, जुन हातले चलाएर चाहिँ काम गरिन्छ त्यसलाई ह्यान्ड टुल्स भन्छ।
हजुर। हजुर।
अनि मेसिन सेफ्टी छ, मेसिन जुन मेसिनहरू छन् उनीहरू कुन कन्डिसनमा छ, कस्तो छ, रिपेयरिङ गर्नुपर्ने हुन्छ कि चालु अवस्थामै छ भने पनि अर्काले चाहिँ बिगारेर राखिदिएको पो छ कि, त्यो मेसिन सेफ्टी हुन्छ।
हजुर।
अनि लास्टमा गएर वर्कसप सेफ्टी हुन्छ, आफूले गर्ने एरिया जुन छ त्यो एउटा क्लियर भएन भने चाहिँ एक्सिडेन्ट हुन्छ।
हजुर। हजुर। हजुर।
मेन कुरो यही हो, तपाईँको personal safety, hand tool safety, machine safety र वर्कसप सेफ्टी चाहिँ एकदम क्लियर गर्न सक्यो भने आफू सेफ रहन्छ।
हजुर। हजुर। ए ओके। अनि यतापट्टि नेपाल फर्किने चाहिँ नेपाल चाहिँ कसरी फर्किनु भयो तपाईँ?
म अब अरू लेबरमै अथवा चाहिँ के अरे म हेल्परमा गएको मान्छे हुँ होइन।
हजुर।
हेल्परमा गएर मैले चाहिँ ट्रेड अलिकति बढाउन सकेँ। मलाई चाहिँ त्यो जुन मैले पसिना बगाएको थिएँ र हाम्रो नेपालमा चाहिँ एउटा ट्रेड नआउने र मेकानिक हेल्पर मात्रै गएर उहाँ चाहिँ ठुलो काम गर्नु पऱ्यो।
हजुर हजुर।
अरू देशबाट ट्रेडमा आउँदाखेरि स्यालेरी फरक काम उही र हाम्रो देशका चाहिँ हेल्परले गर्नुपर्ने काम उही, त्यो चित्त नबुझेको कारणले नै मैले रिजाइन मारेर रिजाइन गरेर अनि फेरि पछि त्यही जान्छु, किन म ट्रेडमा जान्छु, म अनुभवी भएँ, अब मैले काम गर्न सक्छु भन्ने एउटा आत्मविश्वास बढ्यो।
हजुर। ए, रिजाइनै गरेर आउनुभएको। हजुर हजुर।
अनि त्यसपछि म त्यहाँबाट छोडेर आएको।
ए, अनि यता नेपालमै बसेर अब नेपालमै केही गर्छु भन्ने चाहिँ नेपाल आएर नै सोच्नु भयो कि पछि त्यो चाहिँ के गर्नुभयो त्यो पछाडि चाहिँ?
नेपाल आएर गर्दाखेरि अब मैले तत्कालै किन भन्दा विदेशी एउटा नसा लगाइसकेपछि नसामै हुन्छ मान्छे, र तत्कालै म फेरि विदेश जान्छु भन्ने नै तर्खरमा थिएँ।
हजुर। हजुर
र एउटा पारिवारिक सदस्यहरू बुवा आमा दाइ भाइ सबैले हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नु भने होइन विदेशै गएर कमाउने पैसा यहाँ पनि मिहिनेत गर्न सके हुन्छ भन्दा भन्दै पनि मैले ट्राई त गरिरहेको थिएँ होइन।
हजुर हजुर। हजुर हजुर
ट्राई गर्दा गर्दै बिचमा थोरै अवरोध आयो।
हजुर।
अनि मैले चाहिँ अब जस्तै वर्करमा काम गरेर स्काफोल्डर भइसकेको मान्छे मैले डाइरेक्ट फोरम्यानमै एप्लाई गरेँ।
हजुर।
भिसा लाएर आयो, त्यतिखेर म चाहिँ एउटा शारीरिक अवस्थामा अलिकति पछाडि हट्नु पर्यो।
हजुर। ए ए हुन्छ। अनि जस्तो परिवारमा चाहिँ धेरैजनाको चाहिँ कस्तो समस्या हुन्छ भने यही नेपालमै केही गर्छु भनेर सोच्नुहुन्छ विदेशबाट फर्केर आएर, तर त्यो बिचमा चाहिँ पैसा, त्यो कमाएको पैसा पनि राम्रोसँग बचत गर्न, राम्रोसँग प्रयोग गर्न सकिँदैन, अनि त्यसबाट अप्ठ्यारो भइरहेको हुन्छ। त्यो अवस्थाबाट चाहिँ कसरी छुटकारा पाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तै विदेशबाट आइसकेपछि जति कमाइन्छ त्यो एउटा परिवारमा चाहिँ कन्भिन्स गराउन सक्नुपर्ने हुन्छ हामीले।
हजुर हजुर।
म यो काम गर्दैछु, तपाईँले पनि हेल्प गर्नुपर्छ परिवार सदस्य होइन, अब आफ्नो दाई भाइ दिदी भाइ दिदी बहिनी बुवा मुवा अर्थात् श्रीमती छोराछोरी।
हजुर।
जस्तै एउटा तरकारी खेती गर्दा पनि सधैँ त्यसमा त पहेँला पात टिप्नुपर्छ, पानी लगाउनु पर्ने हुन्छ, 2-4 दिन ऊ बिरामी होला अपवादमा, अर्थात् चाहिँ कुनै कार्यक्रममा जानु पर्ला, सेमिनार गोष्ठीमा जानु पर्ला, त्यतिखेर त हेरचाह त गर्नुपर्ने हुन्छ।
पर्छ, हो हो। हजुर। पर्यो पर्यो।
जब परिवारले चाहिँ उसलाई हेल्प गर्न सक्दैन नि तब ऊ सक्सेस हुँदैन, सफल हुँदैन।
हजुर।
र त्यो कोअर्डिनेसन चाहिँ एउटा गरिब कम्युनिकेसन भएपछि एउटा अर्गनाइजेसन जस्तो हुनुपर्छ आफ्नो घर परिवारमा, समूहमा, त्यो भयो भने सक्सेस हुन्छ।
ए ए हजुर, त्यही त। अनि जस्तो तपाईँले जुन यहाँ नेपालमा चाहिँ हामीले तालिम अहिले दिइरहेछौँ भन्नुभयो होइन, विभिन्न प्राविधिक सिप सम्बन्धी तालिमहरू दिइरहेछौँ भन्नुभयो, त्यो तालिम चाहिँ जस्तो विदेश जानेहरूले त ओरिएन्टेसन ट्रेनिङ के गर्नुपर्छ, लिनुपर्छ, सिपमूलक तालिम लिएको प्रमाणपत्र पनि बुझाउनुपर्छ भनिन्छ, त्यो चाहिँ कस्तो हो?
हजुर हजुर। होइन,
त्यस्तै हो कि अलिक फरक हो त्यो?
ओरिएन्टेसन यो मेन पावरले गराउन लाउँछ र जुन काममा जाने हो त्यसमा दक्ष बनाउनुको लागि यो सिपको अति आवश्यक छ।
हजुर।
जब उसले 2 महिना 3 महिना उसको जुन पासपोर्ट एप्लाई गरेको पिरियड हुन्छ त्यो पिरियडमा 1 महिना जति उसले आएर जुन काममा जाने छ त्यो विषयमा उसले काम गर्न सक्यो भने चाँडो ऊ विदेशमा प्रमोसन हुन पाउँछ। एक अर्को कुरो भनेको ऊ भोलिका दिनमा एक्सिडेन्ट इन्जुरी हुनुबाट बच्छ।
हजुर हजुर। बच्छ। भनेपछि साथीहरू, हामी ऋषिराम न्यौपाने सरसँग कुराकानी गरिरहेका छौँ र तपाईँ देख्नुहुन्छ घाम लागिरहेको छ काठमाडौँमा, एकदम न्यानो छ। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कुन देशमा बसेर हामीलाई हेरिरहनु भएको छ त्यसको बारेमा जानकारी गराइदिनु होला। र आज हामी चाहिँ विशेष गरी सिप, विदेश जानुभन्दा अगाडि सिक्नुपर्ने सिप, त्यो सिप विदेशमा कसरी काम लाग्छ र के के कुराहरू जानेर जानुपर्छ भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। र हामीसँग चाहिँ ऋषिराम न्यौपाने सर हुनुहुन्छ। उहाँ चाहिँ आफै पनि वैदेशिक रोजगारमा पनि जानुभएको थियो र अहिले चाहिँ विदेश जाने नेपालीहरूलाई सिपमूलक तालिम दिने एउटा काम पनि इन्स्टिच्युटमा काम पनि गरिरहनु भएको छ। र तपाईँको केही जिज्ञासा उहाँसँग छ भने पनि तपाईँले सोध्न सक्नुहुन्छ। र भर्खरै ऋषि सरले भन्नुभएको कुरा एउटा कुरा चाहिँ म त्यसलाई दोहोऱ्याउन चाहन्छु। यदि तपाईँ विदेश जानको लागि एप्लाई गर्नुभएको छ भने त्यो एप्लाई गरे पछाडि लगभग एक महिना जति तपाईँसँग समय हुन्छ। त्यो एक महिनाको समयमा चाहिँ आफूसँग भएको सिप निखार्नको लागि तपाईँले प्रयोग गर्नुभयो भने निश्चय नै उहाँले भने जस्तो विदेशको त्यो वातावरणमा घुलमिल हुन पनि सजिलो हुन्छ र चाँडै प्रमोसन पनि पाउन सकिन्छ। र अब फेरि कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि हामी हेरौँ कसैले प्रश्नहरू गर्नुभएको छ कि प्रश्नहरू गर्नुभएको छैन। गुड जब सर भन्नुभएको छ मोहन चन्द्रवंशीले। मोहनजी तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हरि थापाले लाइभ हेर्दैछु सर भन्नुभएको छ। सँगै उहाँले घाम मुखमा परेको कुरा पनि हामीलाई बताउनु भएको छ। हरिजी यहाँ एकदमै घमाइलो छ, घाम लागिरहेको छ र अब एकैछिनमा यो घाम पनि मेरो मुखबाट जान्छ होला भन्ने मैले अपेक्षा लिएको छु। र अब फेरि हामी ऋषि धेरै आउन चाहन्छौँ। अनि अहिले चाहिँ विदेश जाने नेपालीहरूमा विशेष गरी कस्तो खाले सिपहरू लिनका लागि तपाईँहरूसम्म मान्छे आइरहनु भएको छ? विदेश जानेहरू मात्रै आइरहनु भएको छ कि नेपालमै बसेर केही गर्ने पनि आइरहनु भएको छ?
नेपालमै बसेर नै काम गर्ने हो।
त्यो चाहिँ कस्तो कस्तो सिपहरू सिक्न भनेर?
यसमा चाहिँ अब mobile phone repair technician, telecom technician, electrician, building electrician, cook, waiter यस्तोमा पनि हुनुहुन्छ।
हजुर हजुर अँ अँ
हामीले चाहिँ आफ्नो संस्थाले मात्रै नभइकन हामी एउटा गभर्मेन्टका चाहिँ कोटाहरूबाट लगेर हामीले पनि उनीहरूलाई निःशुल्क ट्रेनिङ हामीले दिइरहेका छौँ।
ए
त्यो चाहिँ एकदम राम्रो छ, किन भन्दा उनीहरू नेपालमै स्वरोजगार हुन सक्नुभयो होइन।
राम्रो छ।
जब उनीहरूले चाहिँ केही गर्ने एउटा चाहिँ इच्छा शक्ति हुन्छ अनि उहाँहरू चाहिँ सक्सेस हुनुभएको छ।
हजुर। ए अनि जस्तो अब अलिकति अलिकति बृहत रूपमा भनिदिँदाखेरि चाहिँ धेरै साथीहरू हुन सक्नुहुन्छ जसलाई चाहिँ सिप कता सिक्ने भन्ने थाहा हुँदैन, अनि सिप सिक्यो भने के फाइदा हुन्छ भन्ने पनि थाहा हुँदैन होइन।
हजुर
जस्तो एउटा मोबाइल रिपेयरिङकै कुरा गरौँ, मोबाइल रिपेयरिङ सिक्नको लागि कति लाग्छ?
हजुर। यस्तो हो, मोबाइल रिपेयरिङ सिक्नको लागि कुनै एउटा मोबाइल पसलमा गएर तपाईँले काम गर्नु भने 6 महिनादेखि 1 महिना लाग्छ, उसले पारिश्रमिक देला वा नदेला।
हजुर हजुर
तर हामीहरूसँग आउनुभयो भने हामीले चाहिँ एउटा सस्तो सुलभ कस्टमा अर्थात् फ्रीका कोटाहरू आएको बेला हामी त्यसै पनि दिन्छौँ।
अँ
3 महिना अब सिटिभिटीले आएर इक्जाम लिइदिन्छ, लेभल 1 को सर्टिफिकेट हुन्छ, त्यो सर्टिफिकेट भने गभर्मेन्ट मान्यता सर्टिफिकेट हो।
हजुर हजुर हजुर
भोलि गभर्मेन्टका कोटाहरूमा लोकसेवा आयोग लड्न पनि पाउनुहुन्छ।
ए हजुर
टेलिकम टेक्निसियनको पनि त्यही नै हुन्छ, इलेक्ट्रिसियनको पनि त्यही नै हुन्छ। विद्युत प्राधिकरणमा गएर उहाँहरूले चाहिँ पछि आफ्नो दरखास्त दिएर नाम निकाल्न सक्नुभयो भने लोकसेवा आयोग पढ्न सक्नुभयो भने सक्नुहुन्छ होइन।
हजुर ए त्यता पनि अवसर छ।
नभए आफै व्यवसाय गर्छु भने पनि एउटा चाहिँ उहाँहरूको बाटो खुल्छ, जुन आज चाहिँ भौतारिएर चारतिर काम गरिरहनु भएको छ भने आज चाहिँ त्यो अवस्था आउँदैन कि हातमा सिप भयो भने केही गर्न सकिन्छ।
आफैले एउटा पसल खोलेर सकिन्छ। भनेपछि जस्तो एउटा कति जति पैसा चाहिँ कति जति लाग्छ तपाईँको? यो कस्तो सरकारी हो कि सरकारी स्वामित्वको हो कि प्राइभेटै हो?
यस्तो हो,
सरकारीसँग कस्तो छ?
कोही व्यक्तिगत रूपमा चाहिँ कसरी सिक्न आउँछन् भने पनि त्यो हामी सिकाउन तयार छौँ। हाम्रो ट्रेनिङ इन्स्टिट्युटले सिटिभिटीबाट परीक्षा गराइदिनेछ, किन भन्दा हामीले त्यो परीक्षा लिन पाउनेछौँ।
हजुर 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 हजुर
र गभर्मेन्टकै कोटामा आउनुहुन्छ भने पनि 3 महिना सिक्नुपर्ने हुन्छ। 3 महिना पश्चात चाहिँ उहाँहरूले स्किल टेस्ट दिएपछि पास भएको खण्डमा सिटिभिटीको चाहिँ लेभल 1 को सर्टिफिकेट अर्थात् लेभल 2 मा हो भने 2 को सर्टिफिकेट त्यसरी लिन सक्नुहुन्छ।
हजुर अँ ए त्यसरी लिन सकिन्छ। हुन्छ, हामीसँग सरवन चौधरीजीले पठाउनु भएको छ, मोबाइल नम्बर पाउँ है सर भन्नुभएको छ। सरवनजी, तपाईँले यो चासो देखाउनु भएकोमै हामी एकदमै धेरै खुसी छौँ। हामी हाम्रो ऋषिराम सरको सम्पर्क नम्बर लगायत त्यो सम्पूर्ण कुराहरू कार्यक्रमको अन्त्यमा राख्नेछौँ। तपाईँले हामीलाई मेसेज गरेर हामी मार्फत पनि उहाँसम्म पुग्न सक्नुहुन्छ। र अब त्यो बाहेक चाहिँ अर्को सोध्न खोजेको चाहिँ, जस्तो नेपालमा जुन सिप जानेको छ त्यही सिपको काम गर्न विदेश जाने भन्ने हुन्छ नि होइन, सामान्यतया त त्यही सिपको लागि जाने भन्ने हुन्छ, तर बिचमा चाहिँ त्यो मेन पावर कम्पनीहरूले त्यो जुन उताबाट आउने माग हुन्छ त्यो मागमा अलिअलि मिसाएर यसमै जानुहोस् पछि हुन्छ भनेर त्यस्तो गर्छन् भन्ने पनि सुनिन्छ। त्योबाट चाहिँ कसरी जोगिने, कसरी यहाँ सिकेकै काम गर्न विदेशमा जान सकिन्छ?
त्यो चाहिँ एकदम यथार्थ कुरो हो। जब मेम्बरहरूले एउटा कुरा भनेर अर्को कुरो चाहिँ लगाउँछन्, यथार्थ हो त्यो।
हजुर हजुर हजुर
एउटाको डिमान्ड छ भन्ने अर्को काममा लगाउने, प्लम्बरलाई इलेक्ट्रिसियन, इलेक्ट्रिसियनलाई प्लम्बर, त्यो त करिब करिब मिल्ला होइन।
हजुर हजुर
तर इलेक्ट्रिसियन गरिरहेको मान्छेलाई मेसनमा लगेर राख्दाखेरि उसले जान्दैन, किन भन्दा प्लम्बर र इलेक्ट्रिसियन भन्ने चाहिँ एउटा पाटो करिब करिब मोटरहरूदेखि लिएर फ्रिजहरू यसमा चाहिँ करिब करिब इलेक्ट्रिक काम गर्नुपर्ने कारणले उनीहरू मिल्छ, तर टोटल्ली डिफ्रेन्ट ट्रेडमा चाहिँ उनीहरू डाउट हुन्छन्, काम गर्दाखेरि अप्ठ्यारो हुन्छ उनीहरूलाई।
जान्दैन। हजुर। त्योबाट चाहिँ कसरी जोगिन सकिन्छ? जस्तो तपाईँ आफै स्वयं पनि विदेश गइसक्नु भएको छ, तपाईँले पनि प्रक्रिया पुरा गरेर जानुभयो, कसरी जानुभयो तपाईँ?
त्योबाट हजुर ठिकै छ। त्यो कुरा गर्दाखेरि आफूले जुन कुरामा एप्लाई गरिएको छ त्यो कुरामा चाहिँ एकदम प्रतिबद्धता जनाएर आफू त्यसमै भए गर्छु नत्र गर्दिनँ, भोलि म फर्केर आएको खण्डमा तपाईँले पैसा पे गर्नुपर्छ भनेर चाहिँ अब जस्तै मेडिकल केसमा पनि हुनसक्छन्, अहिले कामकै केसमा हुनसक्छन्, 2 महिना 3 महिनामा फर्केर आएका, तर त्यो फर्किनुभन्दा पहिले नै उनीहरू अलिकति सजग भएर गइदिए भने त्यो अवस्था आउँदैन।
हजुर हजुर हजुर। ए भनेपछि त्यो सजग, त्यही त म त्यही प्रश्न सोध्दैछु, अब सजग पनि हुने भनिन्छ होइन, त्यो चाहिँ जस्तो उताबाट त्यो कामको डिस्क्रिप्सन हुन्छ नि, जुन कामको विवरण, त्यो आफूले हेर्न पाइन्छ कि पाइँदैन?
हजुर हजुर।
तपाईँको हकमा कस्तो भयो?
जस्तै मलाई चाहिँ त्यतिखेर मेकानिक हेल्पर भन्यो, मेकानिक हेल्पर भन्ने बित्तिकै मेसनमा पनि काम गर्न सक्नुपर्छ, सिभिलमा पनि काम गर्न सक्छ, अथवा स्काफोल्डिङमा पनि पर्न सक्छ, तर तपाईँले काम सिकेर जानुहोस् भन्यो होइन।
हजुर हजुर
मैले कुनै एउटा विषय सिकेर उहाँ पनि मैले चोइस गर्न लाग्यो कतापट्टि जाने, सेक्युरिटी गार्ड पनि गर्छस् त भन्ने कुरा नै आएको थियो होइन।
ए ए हजुर।
त्यो भन्दाखेरि अन्त म भोलि कसरी अगाडि बढ्ने, मेरो चाहिँ स्यालेरी म कसरी बढाउने, म कसरी भोलि पोस्टिङ हुने भन्दाखेरि एकदम त्यो काममा चाहिँ धेरै मान्छेहरू पोस्टिङ हुँदा रहेछन्।
हजुर। त्यो चाहिँ नै ध्यान दिनु पर्छ। हजुर।
2 वर्षपछि रिजाइन भएर आएर पछि चाहिँ राम्रो स्यालेरीमा जाँदा रहेछन् होइन।
ए हजुर।
मैले चाहिँ त्यही देखेर मैले त्यो गरेँ।
ए भनेपछि फर्केर आएर जाने। अब त्यो त हामी सामान्यतया शुभयात्रामा भन्दैनौँ, फर्केर आएर चाहिँ फेरि त्यसरी जानुहोस् त भन्दैनौँ, तर सुरक्षित रूपमा तपाईँ यहाँबाटै जानुभयो, कामको बारेमा बुझेर जानुभयो, तपाईँले भने जस्तो सिप हातमा लिएर जानुभयो भने चाहिँ धेरै नै राम्रो हुन्छ भन्ने कुरा हो।
हजुर हजुर, एकदम
र साथीहरू, हामी फेरि पनि एकचोटि भन्न चाहेँ, तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले जानकारी दिनुहोला र सँगसँगै चाहिँ तपाईँलाई केही प्रश्नहरू ऋषिराम सरलाई सोध्न मन लागेको छ भने पनि तपाईँले सोध्न सक्नुहुन्छ। र अब कार्यक्रमलाई अलि अगाडि बढाउँदाखेरि जस्तो तपाईँलाई चाहिँ पहिलोचोटि विदेश जाँदाखेरि होइन, त्यो विदेशमा चाहिँ आफू काम गर्न जान लागेको कम्पनीसँग कसरी पुग्ने होला अथवा भाषा जानेको छैन कस्तो हुने होला, त्यस्तो भएको थियो?
त्यो एकदम हुन्छ। किन भन्दा नेपालमा बसेर पनि सबै काठमाडौँमै बसेका हुँदैनन्, सबै पोखरामा मात्रै बसेका हुँदैनन्।
हजुर। हजुर।
किन भन्दा रोल्पा, रुकुम, विकट होइन, मनाङ जस्तै सोलुखुम्बु, अब यस्तो दुर्गम क्षेत्रमा बसेका मान्छेहरूले सबै ल्याङ्ग्वेज जान्दैनन् र विदेशमा गइसकेपछि अरबी, उर्दू, हिन्दी, इङ्ग्लिस यस्ता शब्दहरू, यस्ता वर्डहरू हुन्छन् कि त्यो हामीले बुझ्दैनन्, के गर भनेको हो के नगर भनेको हो, एकदम कन्फ्युज हुने हुन्छन् होइन।
हजुर। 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 हजुर।
त्यो कारणले नै हामीले दुःख पाउने एकदम।
त्यसमा चाहिँ सामान्य कस्तो जस्तो तपाईँले भन्दाखेरि जस्तो तपाईँले त भोगिसक्नुभयो नि त त्यो होइन, त्यसबाट सिकिसक्नुभयो, त्यो कन्फ्युजनबाट कसरी बच्न सक्छ मान्छे?
त्यो कन्फ्युजनबाट बच्नलाई चाहिँ एकदम अब हिन्दी भाषा चाहिँ इन्टरनेसनल भाषा भइसकेको, इङ्ग्लिस, अब इङ्ग्लिस त प्रायः जसो नेपालीलाई अब किन विदेशी वर्कर रूपमा जाँदाखेरि उनीहरूलाई नआउनु पनि सक्छ खाडी मुलुकमा जाँदाखेरि।
हजुर।
जस्तै अब हिन्दीसम्म बुझ्न सक्यो भने पनि उसले चाहिँ धेरै सजग हुँदो रहेछ।
धेरै सजिलो हुन्छ। ए हुन्छ। अनि अब हामी लगभग कार्यक्रमको अन्तिमतिर नै आइसक्न लागेका छौँ र अब तपाईँले जस्तो जुन किसिमले सिपको कुरा गऱ्यौँ, हाम्रो साथीहरूले पनि हेर्नुभयो होला, उहाँहरू पनि धेरैतिर चाहिँ यसो सिप सिकेरै जानुभएको होला भन्ने हामी अपेक्षा गर्छौँ र जो जानुभएको छैन उहाँहरू पनि चाहिँ तपाईँहरूले पनि चाहिँ के अरे सिप सिक्ने एउटा माहौल बनाएर उहाँहरू जस्तै व्यक्तिहरूसँग सिकेर जानुहोला। र अब अन्तिममा चाहिँ तपाईँले हामीलाई अघि एकजना साथीले सम्पर्क नम्बर पनि सोध्नु भएको थियो, तपाईँको यो जुन किसिमको त्यो अर्गनाइजेसन सरी जुन एउटा ट्रेनिङ सेन्टर छ यो अन्ततिर पनि छ कि काठमाडौँमा मात्रै छ?
हजुर, हाम्रो नवलपरासीमा पनि छ हाम्रो ट्रेनिङ इन्स्टिच्युट होइन, हाम्रै शाखा अफिसको शाखा।
हजुर। ए हजुर।
र हामीले चाहिँ जुन विदेश जान आएका मानिसहरू मेन पावरमा गएर पासपोर्ट बुझाइसकेपछि एजेन्ट अर्थात् दलाल मार्फत फलानु ट्रेनिङ इन्स्टिच्युटमा गएर यति दिन सिक भनेर भनिसकेपछि आउँछन्।
हजुर। हजुर।
आएपछि उनीहरूलाई चाहिँ उहाँ हुन सक्ने सेफ्टीको बारेमा, रुल्सको बारेमा होइन सबै सिकाएर उनीहरूलाई चाहिँ एउटा काम विषय कामको चाहिँ जनरल नलेज सिकाएर चाहिँ गएका मान्छेहरूले चाहिँ एकदम खुसी छन्।
हजुर। हजुर।
सर त्यहाँ सिकिएको थियो र आज यसो गर्न सकियो होइन भन्ने चाहिँ एउटा फोन गरिरहन्छन् साथीहरूले।
ए भन्ने भइरहेछ। हजुर।
कतिपय साथीहरू पछि आएर पनि भेटे, किन भन्दा मैले 3-4 वर्ष रेगुलर एउटै ट्रेनिङ इन्स्टिट्युटमा काम गरेको कारणले उनीहरूले आएर पनि भेटेका छन्।
हजुर।
सर राम्रो छ, तपाईँले जुन शिक्षा दिनुभयो त्यो शिक्षा फलोअप गर्दाखेरि हामी चाहिँ आज यस्तो ठाउँमा पुगेँ। म हिजो वर्करमा थिएँ, उहीँ बस्दा बस्दै चारजना भयो, भोलि म फोरमेनमा जान सक्छु भन्ने चाहिँ उनीहरूको एउटा जिज्ञासा अर्थात् चाहिँ उनीहरू प्रमोसन भएर गएको एकदम खुसियाली चाहिँ मलाई सेयर गरिरहेका छन्।
ए ए हुन्छ। हामी चाहिँ एकजना सरवनजीले फेरि प्रश्न सोध्नु भएको छ, मैले इलेक्ट्रिसियन 2 इयर कतारमा गरेको, नेपालमा बेसिक ट्रेनिङ लिएको छु, अब एडभान्स लेभल कुन लेभल ट्रेनिङ गर्न पाइन्छ भनेर सोध्नु भएको छ।
हजुर, उहाँलाई चाहिँ अब अहिले कहाँ हुनुहुन्छ उहाँ होइन?
अहिले कतारमै हुनुहुन्छ।
कतारमै हुनुहुन्छ। यदि कतारमै हुनुहुन्छ र कतारमै बसिरहने हो भने त हामी त्यो उपलब्ध गर्न सक्नुहुन्न।
हजुर।
तपाईँहरू यहाँ आउनुहुन्छ भने चितवनको नवलपरासीमा हाम्रो इन्स्टिट्युटबाट चाहिँ एउटा 8 महिने लेभल 2 को चाहिँ कोर्स छ, त्यो गर्नु भने सिटिभिटीको लेभल 2 को चाहिँ सर्टिफिकेट उहाँले पाउन सक्नुहुन्छ।
हजुर। पाउन सक्नुहुन्छ। भनेपछि त्यो चाहिँ अनि विदेशबाट फर्केर नेपालमा सिपको परीक्षण गराउनु मिल्ने चाहिँ व्यवस्था छ कि छैन अन्तिममा?
विदेशबाट फर्केर चाहिँ कुनै पनि इन्स्टिट्युटमा थोरैमा पनि 3 महिना काम गरेको चाहिँ एउटा सिकेको हुनुपर्छ इक्जाम लिनलाई, र कुनै एउटा इन्स्टिट्युटले प्रमाणित गराइदिनुपर्छ फलानाले यति दिन ट्रेनिङ लिएको भनेर।
ए हजुर।
उहाँले काम जान्नुभएको छ भने स्किल टेस्ट दिन सिटिभिटीमै गएर पनि दिन सक्नुहुन्छ उहाँले।
ए दिन सकिन्छ। ए हुन्छ। र अब अन्तिममा हामीलाई हेरिरहनु भएको सम्पूर्ण साथीहरूलाई चाहिँ जो विदेश जान लाग्नुभएको पनि हुनसक्छ अथवा विदेशमा पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई एकमुष्ट रूपमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ क्यामेरामातिरै फर्केर हेरेर भन्नु।
साथीहरूलाई म समग्र रूपमा के भन्न चाहन्छु भने यदि तपाईँहरू वैदेशिक रोजगारमै जान चाहनुहुन्छ भने त्यसको पछाडि हामीले ऋण त अवश्य खोज्नुपर्ने हुन्छ र पनि हामीले एउटा रित्तो हातमा सिप र दिमागमा स्किल लिएर जानुभयो भने प्लिज तपाईँहरू विश्वको जुनसुकै कुनामा जानुहोस्, भोकमरीले मर्नुहुन्न, केही न केही गर्न सक्नुहुन्छ र भोलि हामी जुन अवस्थामा गएका थियौँ त्यही अवस्थामा आउन सक्छौँ।
हजुर।
ताकि हामीसँग एक्सिडेन्ट भएर, इन्जुरी भएर एउटा आँखा फुट्ने, एउटा हात औँला काटिने, खुट्टा भाँचिने, बैशाखीको सहारामा हिँड्नुपर्ने परिस्थिति हुँदैन।
हजुर,
जुन शिक्षा हामीले यहाँ लिएर गएर उहाँ फलोअप गर्न सक्यौँ भने हाम्रो जीवन एकदम सफलतातिर नै अगाडि बढ्ने हुन्छ भन्ने कुरा चाहिँ म सबै साथीहरूलाई यही सन्देश दिन चाहन्छु।
एकदमै हुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। र साथीहरू, आज हामी शुभयात्रा लाइभको 5औं श्रृङ्खलामा थियौँ र विदेशमा 3 वर्ष काम गरेर नेपाल फर्केर अहिले यहाँको एउटा ट्रेनिङ इन्स्टिच्युटमा चाहिँ विदेश जाने नेपालीहरूलाई लगायत अरू नेपालीहरूलाई सिप तालिम दिइरहनुभएका एकजना युवासँग कुरा गऱ्यौँ। ऋषिराम न्यौपाने हुनुहुन्थ्यो र तपाईँले हामीलाई लाइभ हेर्न पाउनु भएन भने पनि यो भिडियोमा हेर्न पाउनुहुन्छ र उहाँसँग केही प्रश्न र सँगै अरू प्रश्नहरू छन् भने पनि हामीलाई राख्नुहोला, हामी त्यसको जवाफ खोज्ने प्रयत्न गर्नेछौँ। र यतिन्जेल सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो शुभयात्रा फेसबुक लाइभ मात्रै होइन, शुभयात्रा मोबाइल एप्लिकेसन हो। तपाईँले पछाडिको यो लोगो देखिरहनु भएको छ, मोबाइलको प्ले स्टोरमा गएर शुभयात्रा टाइप गर्नुभयो भने तपाईँले यो लोगो भएको एउटा एप्लिकेसन आउँछ, त्यहाँ डाउनलोड गरेर हाम्रो विदेश जान चाहने व्यक्तिहरूदेखि लिएर विदेशमा भएका व्यक्तिहरू सँगसँगै अरू धेरै लेख रचनाहरू, भिडियोहरू हेर्न पाउनुहुन्छ। त्यो पनि हेरिदिनु होला, हामीलाई कमेन्ट गरिदिनु होला, सुझाव दिनु होला। र सँगसँगै चाहिँ यो हाम्रो जुन भिडियो, यसलाई लाइभ भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै नेपालीहरूसम्म पुर्याइदिनु होला भन्ने अपेक्षा गर्दै वैदेशिक रोजगारीमा जान चाहने र फर्किएर नेपालमा आउन चाहने सम्पूर्ण नेपालीहरूलाई काम लाग्ने शुभयात्रा एप हेर्दै गर्नुहोला। धन्यवाद।